हेलो साथीहरू, नमस्ते। स्वागत छ यहाँहरूलाई हाम्रो च्यानलमा। म चाहिँ हुँ विनिता। आज पनि म हजुरहरूको सामु उपस्थित भइसकेको छु मुकबाङ भिडियो लिएर है। आज चाहिँ मैले नयाँ परिकार बनाउने कोसिस गरेको छु साथीहरू। अब हेरौँ कतिको म सक्सेस भयो भनेर। मैले चाहिँ आज चाहिँ यो चाहिँ एकदम नयाँ हो कि मेरो लागि। यो चाहिँ एकदम कुरकुरे मोमो बनाएको मैले, कुरकुरे भन्नाले कुरुम कुरुम एकदमै क्रन्ची मोमो बनाएको है। हेरौँ कस्तो हुन्छ यो मोमो चाहिँ। अनि चिकन प्लस पोर्क मिक्स गरेको मोमो हो यो। अनि त्यसपछि छ यहाँमा पोर्क थुक्पा, साथमा छ यहाँमा एउटा बोइल गरेको एग, अनि त्यसपछि यहाँमा चाहिँ छ कागती। अनि यो थुक्पाको लागि प्याज र खुर्सानी हो। खुर्सानी चाहिँ थोरै छ यहाँ, किनभने यहाँ राखिसकेँ मैले अलरेडी। अनि यहाँमा चाहिँ तर यो चाहिँ मैले भाङ र सिलामको अचार हो साथीहरू। अनि यो चाहिँ केचप हो है। यो चाहिँ मोमोको लागि भनेर लिएको। ल त साथीहरू, अब चाहिँ म ढिला नगरिकन खान सुरु गर्छु। तपाईँहरूलाई भिडियो यदि मन पऱ्यो भने लाइक गरिदिनु होला, सेयर गरिदिनु होला। अनि यदि च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने च्यानललाई सब्सक्राइब चाहिँ अवश्य पनि गरिदिनु होला है। ल अब चाहिँ म खाना सुरु गर्छु है। म चाहिँ यो थुक्पाबाट नै सुरु गर्नु पर्ला। यो चाउचाउ पनि होममेड नै हो है साथीहरू है। अबे उ त्यो भइसकेछ भाइ, जम्न लागिसकेको छ त्यत्रो धेरै सुप त भाइ। ल मैले खाएँ है। कति मिठो, दामी। अब चाहिँ यो ट्राई गरौँ है। हेर्नु कस्तो क्रन्ची छ यसो गर्दा नि, क्रन्ची मोमो। मजाले भित्र पनि मजाले पाकेको रहेछ है साथीहरू। म त पाकेको छैन कि भनेर डराइरहेको थिएँ, तर पाकेको रहेछ। दामी। चाउचाउ चाहिँ होममेड भएर होला नि साथीहरू, एकदमै यो चाहिँ ठिक छ कि, एकदमै त्यो ग्रेभी जस्तो हुन्छ नि त्यस्तै भएको छ। कस्तो मिठो। यो थुक्पा चाहिँ मैले पकाउने बेलामा अलरेडी खुर्सानी हालिसकेको भएर यो काटेको खुर्सानी चाहिँ धेरै नलिएको।
दुईटा कि तिनवटा मात्रै होलेको, कस्तो नआएको हो। को को साथीहरूलाई पोर्क थुक्पा मनपर्छ कमेन्ट गरौँ है। अब फेरि पालो मोमोको। लाउनु लागिसक्यो त।
तपाईँहरूलाई आजको मेरो मुकबाङ भिडियो कस्तो लाग्यो, मन पऱ्यो भने लाइक सेयर गरिदिनु होला अवश्य पनि। अनि यदि नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनु होला। ल त साथीहरू, यति भन्दै आजको यो भिडियोबाट पनि म बिदा लिन चाहन्छु। अर्को भिडियोमा फेरि भेट्नेछु। तबसम्मको लागि स्वस्थ रहनुहोस्, व्यस्त रहनुहोस्, हाँसी खुसी रहनु होला साथीहरू। हस् साथीहरू, see you, bye bye.